खोइ मान्छे छैन त। दर्शकवृन्द, अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा यो तिरुगा बस पार्कमा छु र तिरुगा नगरपालिकाले तिरुगा नगरपालिकाको विभिन्न भौतिक संरचनाहरू भत्काउने आज बल प्रयोग गरेर भत्काउँछ। अहिले त्यही क्रममा म यहाँ आइपुगेको छु र यो तिरुगा नगरपालिकाको वार्ड नम्बर 3 योमा रहेको भौतिक संरचना हो र तिरुगा नगरपालिकाले हिजो 2022 साल जेठ महिनाको 31 गते सूचना जारी गरेर यहाँ सूचना टाँस गरेको छ र यी घरहरू भत्काउन खोजिरहेछ र अहिले हामी यही क्रममा यहाँ आइपुगेका छौँ। विभिन्न भौतिक संरचनाहरू भत्काउँछ तिरुगा नगरपालिकाले यो अवैध रूपमा बनाएका घर संरचनाहरू र यहाँ सूचना टाँसेको छ, यहाँ च्यातिएको छ। अहिले हामी चाहिँ तिरुगा नगरपालिका यी भौतिक संरचनाहरू अहिले भत्काउँदैछ। अहिले उनीहरूकै कुरा सुन्न चाहिँ म यहाँ आइपुगेको छु। तिरुगा नगरपालिकाले बसपार्क क्षेत्रका विभिन्न यो सरकारी जग्गामा बनाएका संरचनाहरू यो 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 योसम्म टाँसेको थियो। यो कसको हो यो? बहिनीको यो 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 बनाएको घर यहाँ सूचना टाँसेको थियो। यो जग्गा र यो जग्गा एउटै प्रकृतिको हो नि होइन? एकै खालको हो नि? ए ल, अहिले म तिरुगा बसपार्क क्षेत्रमा नगरपालिकाले सूचना टाँसेको घरहरू हेर्दैछु र के कुरा छ उहाँहरूको समस्या त्यही बुझ्न आएको छु। यो घरवाला मान्छे यता आउनु त एकजना। ल दर्शकवृन्द, यो संरचनाहरूलाई नगरपालिकाले जबरजस्त सूचना टाँसेरै भत्काउँदैछ। यहाँ कहाँ थियो सूचना, कहाँ टाँसेको थियो?
हेरेको टाँस्नु चाहिँ यही टाँसेको भन्नुहुन्छ, मलाई थाहा छैन, मनले नै मनलाई नै थाहा होला।
यत्रो घर अब हेर्नु त दोहोर ल्याउँछ। उहाँ बोल्ने मान्छे चाहिँ आएछ कि? तिरुगा नगरपालिकाले यो अवैध रूपमा बनाएका घर संरचना भत्काउने हिजो 2000 पटक पटक सूचना जारी गरेछ र स्थानीयहरूलाई जानकारी गराइसकेको छ र अहिले हामी उहाँहरूको कुरा के छ, समस्या के छ भनेर सुन्न आइपुगेका छौँ र उहाँहरू यहाँ घरमा नभएपछि हामी अन्य व्यक्तिहरूको घरतिर लाग्छौँ। यो तिरुगा नगरपालिकाको यो बस पार्क, तिरुगा बस पार्क क्षेत्र हो र यहाँको घरवालाहरूलाई नगरपालिकाले सूचना जारी गरेर चाहिँ भत्काउने प्रयास गरेको खोजेको छ। अहिले हामी त्यही क्रममा चाहिँ यो आइपुगेका छौँ। यहाँ पनि सूचना टाँसेको थियो? खोइ यता आउनु, को यो को होला घर तपाईँ हो? को आउनु?
तपाईँलाई ठाउँ हेराउनु गयो, तपाईँ उनको ठाउँ हेर्दै
कुन ठाउँ?
जुन ठाउँ हेराउन गएको थियो।
यहाँ कति घरलाई टाँसेको
तपाईँ यता आउनु हामीलाई पनि खासै थाहा भएन हौ, हामी पनि बाहिरको चिया खान आएको।
हो? ल 7 घर।
उसैको हो, यहीँ फालिदिँदा पनि भयो।
यो घर तपाईँको हो? यता आउनु। बस पार्क क्षेत्रमा रहनुभएका एकजना महिला दिदी हुन्छ। यहाँको नाम
हाम्रो सन्जावती।
के अरे?
सन्जावती चौधरी।
सन्जावती चौधरी। तपाईँ कहाँ जन्मिनु भएको?
यही मोतीगढामा।
मोतीगढामा। अनि यो ठाउँमा चाहिँ कहिलेदेखि बस्नु भएको?
यो त 4-5 साल भयो।
4-5 वर्ष। कोहीसँग यो जग्गा किन्नुभयो?
होइन, यो हाम्रो काकाको जग्गा हो, भिखन चौधरी।
काका कसको?
भिखन चौधरी।
भिखन चौधरीको जग्गा। अनि त्यहाँ बस्नु भएको?
हजुर
पैसा तिर्नु भएको छ यो जग्गाको लागि? केही दिएको छैन।
नै
बस्नुभयो, अहिले बसिरहनु 5-6 वर्ष बस्नुभयो।
हजुर।
अनि हिजो नगरपालिकाहरू कोही आएको थियो?
खोइ बच्चाहरू त भन्दै थियो, आएको थियो, हामी त थिएन घरमा।
ए के गर्नुहुन्छ यहाँ? व्यापार व्यवसाय गर्नुहुन्छ?
हजुर, चिया पसल।
सानो चिया पसल गर्नुहुन्छ। अनि अब तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
हाम्रो 3टा छोरा छ, 3टा छोरी।
3 छोरा। अनि श्रीमान छ हुन्छ?
छैन
श्रीमान हुन्न। तपाईँहरूको यो बाहेक अरू ठाउँ कतै जग्गा छ कि छैन?
छैन
छैन। अनि नगरपालिकाले कतै जग्गा दिन्छु, यता जाऊ उता जाऊ भनेको छ भनेको छैन?
भनेको थियो, खोइ अहिलेसम्म खोइ अब कता हो भन्थ्यो, दिन्छ दिन्छ जग्गा, खोइ दिएकै छैन।
कहाँ जाऊ भनेको छ तपाईँहरू? अनि यहाँ अब अहिले नगरपालिकाले आएर जोदरले भत्काउँछु भनेको छ, तपाईँको माग चाहिँ के छ त? के गरिदियोस् भए हुन्थ्यो?
अब के गर्नु, आयो भने भत्कायो भने लो पहिले हामीहरूलाई मारिदियो अनि भत्काइदियो, त्यही भन्ने हामी।
के गर्नु?
ल जग्गा छैन, कहाँ जानु, कहाँ बस्नु?
अब पहिले त अब ससुरा उता थियो, उता अब जग्गा जमिन उता पनि थिएन। अनि यहाँ मोतीगढा मै थियो, मोतीगढामा दिएको थियो। श्रीमान एक्सिडेन्टमा खतम भयो। हामीहरू दिल्ली गएको बच्चाहरूलाई पालेर।
ए दिल्ली गएको
अब सधैँ त उहाँ ऊ सक्नुहुन्न।
हुँदैन।
अनि यहाँ आएको
यतै तपाईँहरूलाई यतै कतै जग्गा दियो भने जानुहुन्छ होइन?
दियो भने जाने।
ए ल हुन्छ, हस्। यही कुरा तपाईँहरूको के छ समस्या भनेर म बुझ्न आएको।
हजुर
अब ठिक छ। यहाँ कति 7वटा घर छ अरे होइन त?
हजुर।
यो पल्लो घर चाहिँ कसको? निकै ठुलो बिल्डिङै बनाएको रहेछ त।
यो श्यामकुमारीको यसैको हो नि त, उहाँसम्म थियो नि त। पहिले यिनीहरू त बनाउन दियो नि यता, उहाँसम्म थियो।
ए उहाँसम्म है। ल
हामीहरू सानैदेखि थाहा छ उहाँसम्म हामीहरू खेती गर्दै थियो, रोपाइँहरू गर्दै थियो।
ए यहाँ रोपाइ हुन्थ्यो पहिले?
हुन्थ्यो त्यो।
ए ल, भत्काएर आफै सार्नु होइन, आखिर तपाईँको त्यति खर्च पनि भएको छैन।
अनि त्यो हजुर हजुर
कतै यो जानु नजुझ्नु, अब यो सार्वजनिक जग्गा भन्छ, अब के छ कानुनमा त्यही अनुसार है। त्यही ल ल त्यही गर्नु। अहिले आयो भने म त यता अरू कोही छैन यता घरको मान्छेहरू? यो पनि तपाईँको हो यो?
यो होइन त्यही दिदीको
अँ के यहाँ के मासु काट्छ क्या?
होइन, टेलर राखेको थियो।
ए ल ल, हामी नगरवासीको कुरा सुन्दै सुन्दै आइपुगेको छौँ।